नमस्कार। आज एउटा अर्को कथा लिएर प्रस्तुत भएको छु। खास गरी विकासका नाममा गरिने विनाशहरूले हामीलाई धेरै क्षति पुर्याएको छ। भौगोलिक, सांस्कृतिक क्षति सँगसँगै जनधनको ठुलो क्षति बेहोर्नु पर्ने अवस्थामा हामी पुगेका छौँ र यो कथाको रचना गर्व त्यसैसँग सम्बन्धित रहेको छ। शीर्षक छ ऊ अर्थात् गङ्गाप्रसाद अधिकारी। सुरु गर्छु। हत्याराहरू छुटिरहेको समय थियो। जीवन खोज्ने ऊ जेल लगिँदै थियो। अपराधीहरूका शिर ठाडा थिए, पुष्पित थिए, शोभित थिए। उसले लाज मानेको थियो, शिर झुकाएको थियो। भ्रष्टहरूका अनुहारमा अचम्मको चमक थियो, मुस्कुराहट थियो, विजयी मुद्रामा थिए। उसको अनुहार खण्डहर तुल्य थियो, थकित र पराजित थियो। खण्डहरले इतिहास बोकेको हुन्छ, खण्डहरले चासो बोकेको हुन्छ। अँध्यारो कुना, झुस्स उम्रिएका झारपात, यताउता मिल्किएका इट्टा, ढुङ्गा, काठ, माकुराको जालो, ओसिएको डढेको गन्ध, चरा किराका मिसिएका अनौठा आवाज, चासो बोकेका यात्री, डरलाग्दो रमाइलो, रमाइलो लाग्दो डर, यस्तै यस्तै। केही मान्छे थुप्रिएका थिए। खण्डहरमा गएर यताउता पल्टाउँदा के के नपाइन्छको भावमा आँखा ठुला पारेर निकै चासो बोकेर हतकडीले बेरिएको र प्रहरीले घेरिएको ऊ खण्डहरको कथा सुनाउन प्रस्तुत थियो। रहर त थिएन, तर भन्नु थियो। रहरै नभएको रहर उसमा पलाएको थियो। गाउँमा कहिल्यै दुई चारजना मान्छेका अगाडि नबोलेको उसले ढङ्ग नभएको ढङ्गमा आफ्ना कुरा सुरु गर्यो। मेरो नाम गङ्गाप्रसाद अधिकारी हो। गाममा सबैले मलाई गङ्गे भन्छन्। फाटेको टोपीबाट औँला छिराउँदै कपाल कनाएर मुस्काउँदा खण्डहरमा अलिकति उज्यालो देखिएको थियो। बाको नाम जमुना प्रसाद हो, तर कसैले पनि उहाँको नाउँ लिएको मैले सुनिनँ। केहीले ठुला भने, केहीले ठुलाबा भने, केहीले ठुल्दाई भने, केहीले घन्टे भने। यसपटक ढाका टोपीको प्वाल आफ्नै औँलाले अलि ठुलो पार्यो र छोटो, अत्यन्तै छोटो खित्को पनि छुट्यो। खण्डहरमा जीवन सञ्चार भए चाहिँ देखियो। बाका हामी दुई भाइ छोरा र 8 छोरी। या चासो समूहको एउटा सहभागी निकै च्याठियो। यो त लास्टै डेस्क्रिप्टिभ भयो, अलि रेटोरिकल स्टाइलमा जाउँ न। हामी कविता सुनिरहेका छैनौँ मान्यवर, रेटोरिकल नै चाहिएका भए कवितातिर जानुहोस्। हामी त यहाँ कथा सुनिरहेका छौँ र अझ कथा पनि होइन, जीवन सुनिरहेका छौँ। जीवन कस्तो हुन्छ त्यो त मैले भन्दा बढी च्याठिनेले भोगेको हुन्छ। हा हा हा, अर्को सहभागी थियो। अनि उहाँ त बाका हामी भन्नुहुन्छ, आमा खोइ? यत्रो भेलामा सुनिएको कथामा आमाको भूमिका खै? चासो समूहकी महिला सहभागी थिइन्। हरेक कथामा अनिवार्य त होइन नि आमा, अर्को सदस्य। अनिवार्य कसले भनेको छ र? बाका हामी किन भन्नु पर्यो? कि सिधै हामी दुई भाइ भनेका भए हुन्थ्यो कि बा आमाका हामीबाट सुरु गरेका भए हुन्थ्यो? अर्को सदस्य पुरुष नै थियो। चासो समूहका सदस्यको आफ्नै चासोले गर्दा उज्यालो देखिँदै गरेको खण्डहर फेरि खण्डहरकै आकृतिमा फर्कियो। घेरेर बसेका प्रहरीले पनि हप्कीदप्की गर्न थाले। चासो समूहबाट उसलाई टाढा लगियो। यहाँ त कथा सुनाउन पनि निकै सकस हुन थाल्यो। आफूले चाहे जसरी सुनाउनै नपाइने। अनेक चासो समूहका अनेक चासोलाई सम्बोधन गर्दा गर्दै खास कथा सुन्नै छाडियो। बिचरा उनले आफूले भोगेका अनुभवलाई आफूले बोल्ने शैलीमा आफूसँग भएका शब्द भण्डारबाट जसरी सुनाउँथे त्यो किन ठिक नहुने? खाटी कुरा सुन्न पाउनै छाडियो, सजधज मात्र। दिक्क मान्दै थिएँ, आख्याताले इसारा गरे। आफू परियो आख्याताको कारिन्दा, मान्नै पर्यो। म क्या पृथ्वी चिन्नु भएन? हुन त तँ जहाँ पनि कसरी भन्नुहोला। त्यही त, म जहाँ पनि जहिले पनि जसरी पनि उपस्थित छु, हुन करै लाग्छ। होइन, तिमी ईश्वर जस्तो हो क्या हो, जहाँ पनि जहिले पनि जसरी पनि, तर नदेखिने। यस्तो पनि भन्नुहोला। भो छाड्नुहोस् यस्तो उपमा, देख्दै नदेखेको ईश्वरको उपमा म लिन चाहन्न। त्यसो भए के त हावा जस्तो? अहो, त्यति विराट फैलिएको पनि कहाँ छु र? छाड्नुहोस् यी उपमाहरू, यी कवितालाई नै ठिक छन्। म त कथा भन्न आएको छु, कतै भेटिहालेमा अचम्म नमान्नुहोस् र अब कथा सुन्नुहोस्। गङ्गाप्रसाद अधिकारी, उमेर 63 वर्ष, एक श्रीमती र 3 छोरीहरू।
दुई सन्तान ईश्वरका वरदान। उसले विवाह गर्ने समयताका खुब बस्थ्यो रेडियोमा। ठिक मान्यो। दुईवटी छोरी जन्मेपछि अर्को नपाउनेमै थियो। तर मेलापात पँधेरादीमा श्रीमतीले सुन्नु परेका कटाक्ष, बा आमाको नाति हेर्ने जिद्दी र कता कता ऊभित्र पनि रहेको छोराको रहरले तेस्रो सन्तान जन्माउन तयार भयो। कान्छी छोरी जन्मेपछि भने कसैका केहीले पनि उसलाई कतै छोएन। परिवार नियोजन गर्यो। खेतीपाती प्रमुख पेसा थियो, तर यो कहिल्यै प्रमुख बनेन अथवा उसले प्रमुख बनेको देखेन। दुई भाइ मात्र भएकाले उसको भागमा प्रशस्तै जग्गा परेको थियो। प्रशस्तै अथवा खाना लाउन पुगेर छोरीहरूलाई बोर्डिङ स्कुल पढाउने क्षमता समेत राख्थ्यो। एक घन्टा नै हिँड्नु परे पनि ढिकुर पोखरीमा नयाँ नयाँ खुलेको बोर्डिङ स्कुलमा छोरीहरू पठाएको थियो। यो त के कथा भयो र तपाईहरूलाई यस्तो लाग्ला, स्वाभाविक पनि हो। यो त कथा होइन, जीवन हो। कथामा त आश्चर्यजनक, रहर लाग्दा, हृदय विदारक, डर लाग्दा वा यस्तै यस्तै घटना पो हुनुपर्छ। भोगेको जीवनमा जस्तै गरी आएका घटनाले पनि कथा हुन्छ, यस्तो पनि सोच्नुभयो होला। तर म अलमलमा छु। म त्यति प्रष्ट छैन। मलाई जीवन कथा जस्तै लाग्छ, कथा जीवन जस्तै। प्रष्ट भएका भए म कथा लेख्ने होइन क्यारे भन्ने नै थिइनँ। म प्रष्ट छैन, त्यसैले कथा भनिरहेको छु। अथवा म सायद प्रष्ट हुन कथा भनिरहेको छु। वर्षौँ भयो भनिरहेकै छु। ठिकै छ, त्यसो हो भने अब खास कथा भन्छु। गाउँमा विकासका गफ हुन थालेका थिए। विकासका लागि पूर्वाधार निर्माण प्रमुख हो भन्ने कुराले निकै महत्त्व पाएको थियो। पूर्वाधारको पहिलो शर्तका रूपमा सडक निर्माणलाई लिइयो अथवा मोटर बाटो। बाटोको सर्वे सकिएछ, गाउँलेहरूलाई जम्मा गरियो। कसको कहाँ कति जग्गा पर्छ र त्यस बापत उसले कति मुआब्जा पाउँछ सुनाइयो। केही खुसी देखिए, आह जाबो एक सुली मकै पनि आउँदैन थियो, त्यति पैसा पाए ठिक छ। केही दुखी देखिए, हुँदैन, त्यसरी बाटो लाने हो भने त मेरो बासै उड्छ, म त दिन्न। केही दिनमा विरोधका आवाज सेलाए। जो दुखी तर शक्तिशाली थिए तिनले सर्वेलाई रिसर्वे गरिदिए, तर जो शक्तिहीन थिए ती अब डराउन थाले। ऊ शक्तिहीन थियो, डरायो। डराउनु पर्ने कारण धेरै थिए। उसको मूल खेत एउटै कित्तामा थियो। सर्वेले त्यही खेतको छाती चिर्दै बाटो लाने देखाएको थियो। होइन, छाती होइन, टाउको चिर्दै भन्नुपर्छ। चिरिँदैमा छाती मात्रै हुन्छ र? हो, उसको खेतको टाउकै चिरेर बाटो लगिँदै थियो। ऊ छटपटायो, पिरोलियो। श्रीमती र छोरीहरू सबैका अनुहार अमिलो पोखिए जस्ता थिए। उसलाई अत्यन्तै जलन भयो। वडाध्यक्ष कहाँ पुग्यो। कथामा अत्यन्तै दुःख देखाउन मिल्ने ठाउँ हो यो, तर देखाइएन। सकेसम्म दुःख अरूलाई नदेखाउनु भन्छन्। म अझै प्रष्ट छैन, यो कथा हो कि गङ्गाप्रसादको जीवन। वडाध्यक्षज्यू, म त बर्बादै हुने भएँ। मेरो त टाउकै छिने जस्तो हुने भयो। राम्रो खेत जति बाटामै पर्ने भयो। त्यो तलसम्म त एउटा सुर्को मात्रै हो। मेरा त जहान बच्चा भोकै मर्छन् हजुर, विचार गरिदिनु पर्यो। त्यही भएर त तिम्रो जग्गाको मुआब्जा बारी हुनेको भन्दा बढी छ नि। खोइ कुरा बुझ्या अब भनेर हुन्छ? अनि सबैले यसै भन्ने हो भने कसका जग्गाबाट लैजाने? आकाशबाट लान मिल्दैन। छाडा अब यस्ता विकास विरोधी कुरा। केही बेर उसले बिन्ती गर्यो, तर वडाध्यक्ष अब फन्किने मोडमा आइसकेको थियो। उसले अन्तिम बिन्ती गर्यो, हजुर, त्यो चौतारोसम्म जोगाउन पाए पनि हुन्थ्यो। हाम्रा जिजु बाजेका पनि बाजेले आफ्नै जग्गामा बनाएका रे त्यो, बाले भन्नुहुन्थ्यो। त्यो भारी बिसाउने मात्र नभएर त्यहाँका बरपिपलमा सधैँ पाती चढाउँछु हजुर, कुललाई सम्झेर। त्यति त जोगाइदिनु पर्यो। वडाध्यक्ष फन्किँदै बोल्यो, के यो जमानामा पनि पाती र साथी भन्या? कहाँ छ कुल? के को कुल? भोलि बाटो बन्यो भने तिम्रा जहान छोराछोरी बिरामी हुँदा सरर मोटरमा हस्पिटल लगेर बाँच्छन् कि पाती चढाएर? तिमीले फलाएका अन्न तरकारी चौतारामा राखेर बिक्छन् कि मोटरमा सहर पुर्याएर? हावा कुरा नगर, चौतारै चाहिए अन्त बनाए हुन्छ, जाऊ। निराश भएर फर्कियो ऊ। एकपटक गाविस अध्यक्ष कहाँ जाने विचार गर्यो। गयो, सुनायो, तर ठ्याक्कै उही जवाफ, वडाध्यक्षको जस्तै। कण्ठै पारेका थिए कि क्या हो? त्यत्रो घोर पीडामा पनि गङ्गाप्रसाद अलिकति हाँसेको देखियो। केही बेरपछि बाटो बन्यो। खेतलाई डोजरले चिर्दै गर्दा छाती समाएको ऊ चौतारो भत्काउँदा थुचुक्कै बसेको थियो। त्यहाँ बरपिपल मात्रै काटिएको थिएन, उसको आस्थामाथि पनि आरो चलाइएको थियो। केही दाजुभाइले गरे पनि अधिकांशले भने रुख ढल्दै गर्दा ताली बजाएका थिए। यस्तो लाग्थ्यो मानव उनीहरू सामन्तको प्रतिमूर्ति उखेलेर फाल्दैछन्। धेरै दिनसम्म गङ्गाप्रसादले आँखाबाट गङ्गा बहाइरह्यो। बाटो बनेपछि कतिलाई सुखका दिन आए उसले थाहा पाएन।
उसले भने छोरीहरूलाई बोर्डिङबाट निकालेर नजिकैको सरकारी स्कुलमा राखेको थियो। मिठो मसिनो खान र अलि राम्रो लाउनबाट सतर्क बन्दै रुखो सुखोमा आएको थियो। तर कमसेकम छोरीहरूलाई केही भइहालेमा पोखराको हस्पिटलमा छिट्टै पुर्याउन सकिने आशाले दुःख भुल्दै गएको थियो। केही वर्षमा नै ऊ पहिले जस्तै सामान्य हुँदै आयो। एक दिन माइली छोरी रुँदै चिच्याउँदै घर आई। जेठी एसएलसी सकेर पृथ्वीनारायण क्याम्पसमा आइए पढ्दै थिए। माइली 10मा अनि कान्छी 6मा। बा बा, बहिनीलाई गाडीले हान्यो, बा बा। उसका बुढाबुढी चेतै नपाई दकुरे। कान्छीको अवस्था देखेर ऊ चिच्यायो। वरिपरिकाले भूकम्प गए झैँ महसुस गरे। कान्छीको टाउको ढुङ्गामा बजारिएर प्याट्टै फुटेको थियो। वडाध्यक्ष सहानुभूति दिँदै थियो। गाउँमा विकासका कार्यक्रम ल्याएकामा उसले पुनः जितेको थियो। सहानुभूति दिने व्यक्तितिर हेरेपछि उसलाई के भयो कुन्नी, वडाध्यक्षको कमिज नै च्यातिने गरी छातीदेखि नै कोपर्दै गयो। गाडी चालक सांसदको छोरा रहेछ। अलि परतिर खुलेको नयाँ रेस्टुरेन्टमा टन्न पिएर आएको रहेछ। तर घटना डिसमिस पारियो। न्यु खोजेमा खतरा हुने चेतावनी दिन वडाध्यक्ष नै आएको थियो। सानी छोरी बितेदेखि ऊ अर्कै भएको थियो। हँसिलो मान्छे हाँस्नै छाडेको थियो। सहयोगी मान्छे कसै कहाँ जानै छाडेको थियो। लगभग बोल्नै छाडेको थियो। अव्यवस्थित कच्ची बाटो र बढ्दो सवारी चापले गर्दा वर्षायाममा ठाउँ ठाउँमा पहिरो गइरहेका थिए। वर्षेनी उसको खेत बाँझिँदै बाँझिँदै गइरहेको थियो। केही वर्ष अघि बाटो पक्की बन्यो। उसको अलिकति खेत अझै मासेर गाडीहरू झन्झन हुइँकिँदै हुइँकिँदै कुद्न थाले। नयाँ नयाँ मान्छेहरू गाउँमा देखिन थाले। ठाउँ ठाउँमा पिकनिक स्पट बने, रेस्टुरेन्टहरू पनि खुले, ठुला होटल बन्ने हल्ला पनि चले। नसोचेको मूल्य दिएर जग्गा किनिन पनि थालियो। त्यसैका पछि लागेर केहीले आफ्नो खेत तथा पाखोबारी बेचेर पोखरा पनि झरे। उसले बेला बेला सोचिरह्यो, नसोचेको पैसा कसले दिन्छ, कहाँबाट कसरी ल्याउँछ? तर उसले मेसो पाएन। बरु आफ्नै जीवन छामी हेऱ्यो। हिजो र आजमा उसमा के चाहिँ परिवर्तन आयो त? दुईवटा कुरा थाहा पायो। तीन छोरीबाट दुई छोरीको बाउ भएको र बाबुले दिएको जग्गा आधा जति जोगाउन सकेको। सुइय गर्यो। कथा त सिद्धिन लाग्यो। तपाईँहरूलाई पक्कै लाग्दै होला ऊ कसरी जेल जाने भयो। अझ हतार हतार सुनिरहनु भएको होला, के भएर जेल गएको रहेछ। कसैले त ठानी पनि सक्नुभएको थियो होला वडाध्यक्षलाई चिथोरेर। तर कहिलेकाहीँ कथाले नसोचेको मोड लिन्छ, कहिलेकाहीँ जीवनले नसोचेको जीवन बाँच्छ। यही वर्ष हो, अस्ति भर्खरै आएको भीषण पानीले ठुलो पहिरो गयो। धान रोप्नका लागि ठिक्क पारिएको उसको पुरै खेत लछारिएर फेवातालसम्म पुग्यो। दिनभरि गङ्गाप्रसाद पिच आधा धसिएको बाटाको डिलमा उभिएर उसका पुर्खाका टाउकामा ठडिएर ताछिएको शरीरलाई हेरिरह्यो। राति सबै निदाइसकेका थिए। गङ्गाप्रसाद घर बाहिर निस्कियो। बिहान पो गाउँलेहरूले थाहा पाए, लगभग 200 मिटर जति पिच बाटो धान खेतमा परिणत भएको रहेछ। मैले खास कथा भने कि भनिनँ, अझै प्रश्न छैन, तर अपराधीहरू छुटिरहेका थिए, ऊ जेल गइरहेको थियो। धन्यवाद।